त्यो अब त्यो त देख्दैन हामी पछि अब।
खेलाडीभन्दा अगाडि आउँछ क्या।
धेरै भयो। भ्रष्टहरू साइड लाग रे।
आज अनौठो दृश्य देखेँ।
खेलाडीले इतिहास रचेर आज नेपाल फर्किनुभएको छ। राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यूले यहाँ उपस्थित भएर नगद 10,000 रुपियाँ प्रत्येक वर्ष राष्ट्रका भरपूर खेलाडीहरूलाई सम्मान गर्नुहुन्छ। त्यो सम्मान निर्देश अनुसार म हार्दिक अनुरोध गर्न चाहन्छु।
मेरो कपाल त सकिन्छ घर जाने जस्तो भयो। कपाल त भ्याइसक्यो। कति? हिँड्ने भारत।
ए सबै चिज क्याप्टेनलाई दिनु न, बाँडिहाल्छ नि।
क्याप्टेनको हातमा थमाइदिनु न एउटा सबै।
हिजो विकेट भएर चाँडो गइथ्यो।
काम देखिने गरी दिउ न हौ। के गरे यो? गरे चाहिँ के हो?
के हो यो?
मिडिया।
बाबुआमाले के भन्छन्? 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 पारस दाइ, पारस दाइ, पारस दाइ, बुढी केटा खेलेर, बुढी केटा खेलेर, बुढी केटा खेलेर।
भाइलाई मनाइन्छ, दाजुभाइलाई मनाइन्छ, दाजुभाइलाई मनाइन्छ। खेलाडीलाई भत्ता दे, खेलाडीलाई भत्ता दे, खेलाडीलाई भत्ता दे, खेलाडीलाई भत्ता दे। राष्ट्रिय एकता जिन्दाबाद, राष्ट्रिय एकता जिन्दाबाद। दाजुभाइलाई मनाइन्छ, दाजुभाइलाई मनाइन्छ।
परिक्रमा गर्छौँ हामी।
दाइलाई झरेर 2 मिनट बनाउनु
अनि यहाँ चाहिँ अब जुन हाम्रा खेलाडीहरूले युएईमा
यता पनि, यता पनि, आयो आयो।
एकदम शानदार प्रदर्शन गरेर खेल जिताउनु भयो, जुन नेपालीहरूकै लागि एउटा गौरवपूर्ण जित थियो। त्यही जितको खुसियालीमा आज हामी सम्पूर्ण नेपाली समर्थकहरू यहाँ एयरपोर्टसम्म एकदम हार्दिकका साथ मनदेखि नै स्वागतम गर्न आएको छौँ।